हेलो नमस्ते, welcome and welcome back to my vlog. आशा छ तपाईँहरू सबैजनालाई आरामै हुनुहुन्छ होला र मलाई पनि सब आरामै छु। न्यु डे न्यू भ्लग चाहिँ सुरुवात भइसकेको छ। मसँग आज मेरो साथी सन्तोषजी हुनुहुन्छ यहाँ। सन्तोष सर हुनुहुन्छ। कहाँ जान लाग्छ सन्तोषजी, भनिदिनुहोस् त एक दुईवटा कुरा।
हामी अब हामी चाहिँ बिच जान लागेको छौँ, पस्नेको बिच। आज यसो स्विमिङ गर्नु, गर्मी पनि छ एकदम धेरै, त्यही भएर हामी बिच जाँदैछौँ।
आज चाहिँ हामी रकोई बिचमा जाँदैछौँ। के कस्तो हुन्छ हामी देखाउँदैछौँ होइन, देखाउँछौँ तपाईँहरूलाई। तपाईँहरू पनि हामीसँग बस्दै रमाइलो गर्नुहोस्। अहिले आज कति छ, 100भन्दा माथि छ है आजको टेम्परेचर होइन, 100भन्दा माथि छ। त्यसैले चाहिँ हामी एकछिन भयो नि यसो पानीमा डुब्की मार्नु पऱ्यो भनेर हामी दाइ भाइ चाहिँ निस्किसकेको अवस्था छ। कति मिनट बाँकी छ हाम्रो गाडी आउन?
अब 6 मिनट बाँकी छ।
6 मिनट बाँकी छ हाम्रो गाडी आउनलाई चाहिँ। हामी चाहिँ यहाँ कहाँबाट चढ्दैछौँ भने यो हङकङ मार्केटको अगाडिबाट चढ्दैछौँ। हङकङ मार्केटको अगाडि चाहिँ Q53 बस पाउँछ अनि Q53 बसबाट चाहिँ हामी ठ्याक्कै लाएर कति 40 मिनट 1 आवरको ड्राइभ छ।
1 आवर।
1 our drive पछाडि हामी बिचमा पुग्छौँ र अनि हामी बिचको भ्युजहरू तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरू पनि हामीसँग बसेर मनोरञ्जन गर्नुहोला। सन्तोषजी के थप्नु नि यार, दुई चारवटा कुरा के जान्छ र हौ।
आउँछ भ्लगमा ल है, सब्सक्राइब लाइकहरू ल।
ल बाँकी चाहिँ भन्दैछ साथीले भ्लगमै भेटौँला भनेर है त। ल हाम्रो चाहिँ गाडी आइसकेको अवस्था छ। सन्तोषजी चाहिँ यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। बाई बाई टक्क लाएर जाँदैछौँ है त। ल हेरौँ है, गाडी हाल्दैछ केटो। अहिले चाहिँ हामी गाडी चढिसकेको अवस्था छ। गाडी चढेर दुई भाइ चाहिँ यहाँ टक्क बसिरहेको छौँ। यस्तो भ्यू छ 1 आवरको ड्राइभमा। सन्तोषजी यहाँ झ्यालमा बसेर पुरा भिडियो बनाउँदै हुनुहुन्छ। साह्रै गर्मी छ। ल दुई भाइको आज चिलमा हो नि त काम हो नि त।
हजुर, आज अब ड्याटक्क परेर
ल अनि केही छ मेसेजहरू दिनु हाम्रो भ्युवरहरूलाई, अब अलिकति सहयोगको लागि पनि अपिल गरिदिउँ, रिक्वेस्ट गरौँ।
होइन, एकदम हाम्रो यहाँ ब्रोको च्यानलमा चाहिँ पुरा सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
ल
यस्तै राम्रो राम्रो भिडियो आउँछ, सब्सक्राइब।
सब्सक्राइब गरौँ है हामी दाजुभाइको उसलाई च्यानललाई, प्लस भिडियोलाई चाहिँ लाइक सेयर चाहिँ गर्नलाई नबिर्सिनु। दबाइदिउँ न, के जान्छ र हाम्रो।
ल अब चाहिँ हामी पुग्न पुग्न लागिसक्यो। अहिले चाहिँ समुद्रहरू देख्न सुरु गरिसक्यो यहीँबाट। अब हामी केही समयभित्रैमै त्यहाँ पुगिसक्छौँ है। हेर्दाखेरि चाहिँ अब पानी पुरा सफा देखिन्छ। हेरौँ अब त्यहाँ पुगेपछि कस्तो देख्दो रहेछ, हेरौँ है त। यता चाहिँ अलिक ट्राफिक कम छ, त्यसैले हाम्रो गाडी एकदम छिटो छिटो दौडिरहेछ। अब हामी पुग्दैछौँ है त।
लगभग अब चाहिँ हामी पुग्न लागेको अवस्था छ। 40-45 मिनट भइसक्यो। अब हाम्रो त्यो 3वटा स्टप बाँकी छ है, 3 स्टप बाँकी छ। कोही बिचमा ओर्लिनुपर्छ हामी। त्यसपछि चाहिँ 4 मिनटको वाक छ। हामी चाहिँ गाडीबाट ओर्लिसकेको अवस्था छ। यहाँ चाहिँ स्टोर रहेछ, यहाँबाट जुस लगेर जानु पर्यो। जुस लिन लगाएको हामी दुईजना। मैले चाहिँ दुईवटा जुस लियो, साथी जुस लिँदैछ। ल के लिने हो, छिटो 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 हुन्छ, जे खाए पनि। ल पाउडर त्यही पनि हुन्छ। ल हामी अब ब्यागप्याक बोकेर लागिसक्यो। अब 2-3 मिनटमा हामी पुग्छौँ। ग्याप लाएर कति म त यार 2 वर्ष उता गएको है यो उसबाट यार बिचमा होइन, यतै हो यो बिल्डिङको पछाडि हो।
हामीले
यस्तो दामी छ। अब चाहिँ हामी पुग्न पुग्न लागिसकेको अवस्था छ। सन्तोषजी कस्तो फिलिङ हुँदैछ ब्रो? बबाल छ ल है दुई भाइको आज। Wow, so beautiful, so nice place, nice weather. यहाँबाट जाने हो। अब चाहिँ हामी पुगिसकेको अवस्था छ। ट्याक्क लाएर हुन्छ नि।
सक्यो, अब देख्न सक्नुहुन्छ बिच। अब हामी लुगा चेन्ज गर्छौँ, सर्लक्क लाएर दाइ भाइ पनि खोलामा सर्लक्क लाएर डुब्की मारौँ। यस्तो दामी भएको छ है। ल त्यति धेरै तातो पनि छैन अब। अनि पानी पनि एकदम राम्रो छ, सङ्लो छ। ओहो निलो पानी छ, यस्तो बवाल छ, यस्तो दामी छ हेर्नुहोस् त। वा हराउँदैन। मजाले यहाँ साथी चाहिँ भन्दैछ हाम्रो सामान हराउँछ होला भनेर, कसरी लाँदैन यहाँ चट्ट लाएर। अब हाम्रो वा दामी छ कसम। ल हामी अलि उ गरेको थिएँ, ढिला आएछ अलिकति, 10-15 मिनट जति ढिला भएछ। अलिक घाम लागेको बेलामा भए दामी हुन्थ्यो। चेन्ज गरिसक्यो, अब म यो चेन्ज गर्ने प्रोसेसमा छु होइन। त्यसपछि टक्क लगाएर बिचमा होइन दाजुभाइ टक्क बिन्दासले हानिन्छ। फेरि ल
स्टार्ट। ल
यो साँझको टाइममा चाहिँ हामी लोकल बिच आएको छ, साथी र म एकदम रमाइलो भइरहेको छ। अब चाहिँ हामी पानीमा छिर्दैछौँ होइन, म पानीमा छिर्छु ल। वा यस्तो दामी टाइट आइरहेको छ है, छाल आइरहेको छ। ओ my God, ओइ ओइ ओइ, आमा आमा आमा, ओ my goodness, यहीँसम्म आउँछ यार। त्यस्तोले चाहिँ हो अरे क्या मान्छे तानेर लाने भनेको चाहिँ। अलिकति बिचतिर पऱ्यो भने स्वाट्टै तानेर लान्छ। र समुद्र खेलेर चाहिँ अहिले पुरा थाकेको अवस्था छ। आम्मामामा कत्रो आयो, यहीँ आइपुग्छ होला। आम्मामामा ओइ, ओ my God, भित्र स्वाट्टै तानेर लान्छ। अब भोलितिर चाहिँ सबै छाला चाहिँ पुरा खुइलेर मान्छे अनुहार कालो न कालो भएर बस्छ है। यो समुद्रको घामले यस्तो हान्छ यो नुनले, कस्तो अमिलो नुनिलो पानी। पानी खेलेर पुरा थाकेको अवस्था छ।
ए दामी दामी रमाइलो भइरहेछ।
कस्तो फिल हुँदैछ? कतिको थाक्यो?
अलिक उताबाट
हो रमाइलो भइरहेछ तर पुरा थाक्यो होइन।
थाकेको छ,
पावर चाहिने रहेछ, इनर्जी सब सकिसक्यो अब।
अहिले सकिरहेछ।
ल आजको दिन चाहिँ हाम्रो यस्तो दामी रमाइलो भयो है गाइज। यहाँ चाहिँ
खेल्नै मजा आएन र उता जानै दिएन रहेछ है।
मोस्टर किनेर ल्या, मोस्टर खाँदै च्याप भनेको अब चाहिँ थाकिसकेको अवस्था छ।
थाक्यो
एकछिन त्यो समुद्रमा त्यो छालले हानेर थाक्दो रहेछ छिटै।
लुगा छैन चाहिँ कता हो?
लुगा फेरि अलि माथि हो, माथि त्यो धारामा गएर नुहाउनु पर्छ नि, होइन नत्र यो सल पानीले त फेरि एलर्जी आउँछ त।
गर्नुपर्छ।
आमामा हामी यसरी इन्जोय गरिरहेको छौँ आजको दिन चाहिँ। सन्तोष र मैले चाहिँ बिचमा गएर बिताएँ। सन्तोष कस्तो हुँदैछ, कस्तो फिल हुँदैछ ब्रो? दामी छ, अलि ठुलो स्वरले भन्नु पऱ्यो, सुन्दैन अनि।
दामी दामी छ।
नेक्स्ट टाइम फेरि आउनुपर्छ है। ल फाइनल्ली अब यो नुहाइ धुवाइ गरेर लुगा सुगा चेन्ज गरेर अब हामी घर जान लागेको छौँ। साथी र म छु, एकछिन यहाँ रेस्ट गर्छु होला अब, त्यसपछि चाहिँ अब हामी घर जान्छौँ। कस्तो भयो, ठिक छ आजको दिन?
अलिक तल ए
आमा पुरा जिम भर्खर भर्खर जोइन गरेको थियो, देखाउनु खोज्दैछ है। सिक्स प्याक होइन, वान प्याक थियो, वान प्याक। अब एक दुई महिना पछाडि चाहिँ निस्किन्छ होला, भर्खर भर्खर जिम गरेको ज्यानमा के एकैचोटि सिक्स प्याक देखियो होला र। आजको दिन चाहिँ यस्तरी अब रमाइलो भएर गयो। अब सधैँ यस्तै होस्, सधैँ रमाइलो रमाइलो भएर जाओस्। तपाईँहरूलाई देखाउँदै जान्छु अझै। त्यो बिच चाहिँ रकवे बिच हो होइन। यहाँ चाहिँ अब पानी चाहिँ एकदम राम्रो छ, अलिकति छाल चाहिँ खतरा आउँदो रहेछ यहाँको चाहिँ होइन। यहाँको छाल चाहिँ अलिक ठुलो छ। त्यहाँ पलाएर पानी खाएको। यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ, नुहाउने ठाउँहरू छ। त्यहाँ त्यो पछाडि चाहिँ नुहाउने ठाउँ छ, यो पब्लिक। यहाँ नुहाइ धुवाइ गरिवरी कस्तो आएको छ। के गर्ने, यस्तै हो कहिलेकाहीँ होइन, रमाइलो गर्नुपर्छ। काम मात्र कति गर्ने, अमेरिकामा काम गरी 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 बुढो भइसक्यो, जति गरे पनि कुरो उयो होइन। अब चाहिँ हामी बस स्टेसन जाँदैछौँ। अब बस चढेर लगभग कति 40-50 मिनट जति लाग्छ क्विन्सबाट। अब हामी टक्क बस चढेर सर्लक्क लाएर घर जान्छौँ। झ्याप लगाएर फेरि एकचोटि नुहाएर अनि चाहिँ आनन्दले सुत्नुपर्छ खाना खाएर। यस्तो दामी भ्यू छ होइन। शीतल छ आज, 115सम्म थियो दिउँसो एकचोटि गर्मीले, एकदमै गर्मी थियो आज। यस्तो हो कि आम्मामामा बाहिर हिँड्नै सक्ने अवस्था थिएन। टक्क खोलामा आयो 2 घन्टा टक्क लगाएर पानीमा भिज्दाखेरि त आम्मामामा छोरो स्वर्गमा पुग्यो है। आलम्मा वेदर चाहिँ दामी छ। यहाँबाट बस स्टेसन जम्मा 5 मिनटको वेमा छ हाम्रो। चट्ट गएर गाडी साडी ट्याक्क चढेर यस्तो दामी घर छ है। आम्मामामा अगाडि यस्तो रुख बस्नलाई पनि सान होइन, नजिकै बिच, टक्क अफिस वर्क। आम्मामा लाइफ छ नि हुनेको, हामी नहुनेको मात्र हो बिजोक। रातको 9 बजिसक्यो, यस्तो प्याक छ गाडी। आम्मामा बल्ल गाडी चढेर हामी फर्किँदैछौँ है। गाडीबाट ओर्लेर हिँडिसकेको अवस्था छ। अब चाहिँ 5 मिनटमा घर पुग्छ। बेलुकाको 10 बजीको अवस्था छ। बल्ल बल्ल घरमा आइपुग्यो। म भित्र पुग्दैछु। अब चाहिँ फेरि आज दिनभरि चाहिँ मैले के के गर्यो भन्ने कुरा तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो। भिडियो हेरेर साथ दिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much सबैजनालाई। Bye bye. भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much. See you in next video. Bye bye.